Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance. समृद्धि तपाईँको, साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD. Created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
के गर्न खोजेकी होली भुन्टीले? मैले त्यत्रो भन्दा पनि नटेरेर हस्पिटल गएर हुँदा हुँदा रातभरि समेत आइन। यस्तै हो भने त हाम्रो घरबार बिग्रिन्छ। म के गर्ने होला? अब म हस्पिटलै जान्छु। आई।
भुन्टु, के गरे के तिमीले यस्तो? के गरे कि? फोन गर्दा फोन पनि उठाउँदैन। मान्छेलाई कति तनाव भइरहेको छ थाहा छ तिमीलाई?
तनाव चाहिँ क्या नलिनु भएको? आमा बिरामी भएर त्यस्तो अवस्था भएको मुलाई तनाव नहुने अनि तपाईँलाई तनाव हुने? के तनाव हो?
तनाव हुन्न, रातभरि तिमी छैनौ घरमा, तनाव बोक्नु परेन। कहाँ हो के हो अत्तो पत्तो छैन, फेरि नबोलिकन के भयो भन त? अब सधैँ यसै ठुस्केर हिँड्छौ मसँग, राम्रोसँग बोल्दैनौ, अब यस्तै व्यवहार देखाइरहन्छौ।
ए प्रभु, तपाईँले मैले गरे मात्रै देख्नुभयो है, अनि आफूले म माथि गरे नराम्रो व्यवहार चाहिँ देख्नुहुन्न?
मलाई अप्ठ्यारो परे बेला कहिले साथ दिनुभयो? एउटा असल श्रीमानले निभाउनु पर्ने कर्तव्य निभाउनु भयो? जब जब मलाई अप्ठ्यारो पर्छ तब तब तपाईँ मलाई सताउने, दुःख दिने काममा लागि पर्नुहुन्छ। दुई जिउको भए बेला पनि तपाईँले मलाई कहिले माया दिनु भएन, कहिले खुसी राख्ने कोसिस गर्नु भएन। बच्चा खेर गइसकेपछि पनि मेरो त्यस्तो अवस्थामा तपाईँले मेरा साथ छोड्नुभयो। अनि बल्ल बल्ल माफ मारे सबै कुरो ठिक भयो थियो। फेरि अहिले बहिनीका कुरा सुनेर मैले जति नै भन्दा नि विश्वास नगरेर मलाई यस्तो व्यवहार गर्न थाल्नुभयो। आफूले जति नराम्रो गरे पनि कहिले महसुस गर्न नसक्ने। अनि म चाहिँ आमा भेट्न एक रात जाँदाखेरि क्या खोजेको सधैँ यस्तो गर्ने हो भन्ने। अब म तपाईँसँग र तपाईँको घर एकछिन पनि बस्न सक्दिनँ। अहिले म आमाको लागि केही खानेकुरो पकाउनु पर्यो भनेर मात्रै आएको हो। अब म केही खानेकुरो पकाएर लिएर जान्छु। अब म सधैँ उतै अस्पतालमा बस्छु अनि आमा निको भएपछि काममा लिएर जान्छु। तपाईँ र मेरो सम्बन्ध अब सक्यो भनेर बुझ्दा नि हुन्छ। नसमाउनु क्या मलाई, नसमाउनु। अप्ठ्यारो परे बेला साथ नदिने लोग्ने चाहिँ क्या नचाहियो भनेको? सजिलो हुँदाखेरि त सबैजना वरिपरि भइहाल्छ नि। यही अप्ठ्यारो परे बेला, गाह्रो साह्रो परे बेला श्रीमान श्रीमती चाहिने होइन? जतिखेर दोष लाउन जान्नुभयो, आमाको लागि खर्च जुटाउन हिँड्न लाग्दाखेरि गएर आँधा कि गर्न जान्न बाटा लक्षण र पछाडि पारेर यहाँ पातै दुखाइदिनु भएछ। तपाईँले मलाई तपाईँ कस्तो भन्ने कुरो छर्लङ्ग देखाइसक्नुभयो। अब म तपाईँसँग एक दुई दिन बस्दिनँ। ए छोड्नु न भनेको।
सक्यो, भयो, अब म बोलौँ?
बोले भयो भने।
नरिसाउ न त, अब भयो त, कति रिसाइरहन्छु भन त।
ए प्रभु, रिसाउन बाध्य बनाउने आफू अनि कति रिसाइरहन्छौ?
अब मलाई माफ गरिदेऊ न त, भयो नरिसाउ। मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ।
ए लाउनु भयो? के रहेछ सत्य कुरो? बल्ल थाहा पाउनु भयो क्या हो? के रहेछ?
तिम्रो गल्ती केही पनि रहेनछ भुन्टु, मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ। त्यो हाम्रो छिमेकी मोटे छ नि, त्यसलाई तिमीले भीम र मेरो अस्ति झगडा पर्दाखेरि तिमीले कराएकी थियौ नि, हो त्यही तिमीले कराएको रिसले त्यसले बदला लिनुको लागि यो सब गरेको रहेछ।
सरी भुन्टु, मलाई माफ गरिदेऊ। मैले तिमीलाई बुझ्न सकिनँ। अरूको कुरा सुनेर मैले तिमीप्रति त्यस्तो व्यवहार गरेँ। तिम्रो आमाको यस्तो अवस्था हुँदा पनि मैले तिमीलाई साथ दिन सकिनँ। तिमीलाई कति पीडा भइरहेको होला आमाको यस्तो अवस्था हुँदा। मैले तिमीलाई बुझ्नै सकिनँ। मलाई माफ गरिदेऊ। अब त नरिसाउ मसँग।
भुन्टु, भुन्टु नरिसाउ न, मैले माफ मागिसकेँ।
ए बाबा, कति सजिलो छ नरिसाउ न, माफ मागिसक्यो। मैले पनि 100 ताली भनिसकेकी थिएँ कि मेरो गल्ती होइन, मैले तपाईँको बुइनीको बदनाम गरेकी छैन भनेर। कसैले मेरो कुरा विश्वास गर्यो? अनि अब अहिले नि तपाईँले माफ माग्ने बित्तिकै ल माफ गर्नु, ल ल ल माफ माग्नुभयो प्रभु, ल माफ दिए भनेर एकदम मिलेर एकदम माया गर्न पर्ने। मैले चाहिँ गर्दिनँ म माफ साफ। ल अब यहाँ सेरो पर्नु, अब कसरी माग्नु हुँदो त माफ माग्नु? 100 ताली मैले त्यसरी भन्दा नि मलाई नपत्या होइन। अब अहिले कुन चाहिँले आएर यस्तो यस्तो हो भन्थ्यो, अब पत्याइयो। फेरि अब एक दुई दिनपछि होइन रहेछ नि, भुन्टीले नै रहेछ बदनाम गरे त भन्दैला, फेरि तैँले नै रहेछ त्यो माफ साफ फिर्ता तैँ यस्ती उस्ती भन्ने होला। कसैको भर छ यहाँ? एक ताली गल्ती गरेर माफ गरिदिइसकेपछि सुध्रिने मान्छेलाई हो कहाँ माफ गरिदिने त? एक ताली माफ गरेर मौका दिइसकेपछि पटक पटक गल्ती दोहोऱ्याउनलाई यहाँ कसैले पनि माफ गर्दैन। ठिक छ, धन्यवाद छ तपाईँहरूले त्यत्रो ताली भन्दा नि
गरौँ त भुन्टु, म के गरौँ?
नाच्नु नाच्नु
तिमी आफै भन त म के गरौँ?
नाच्नु का।
मेरो ठाउँमा बसेर सोच त तिमी।
त्यही त तपाईँकै ठाउँ बसेर सोध्न पर्ने, मेरो ठाउँ बसेर तपाईँले सोध्न नसक्ने। आमा बिराम भएर त्यस्तो अवस्था अस्पताल आउँदाखेरि पनि तपाईँको यही घरमा म बस्दिन पर्ने, मलाई जब 200-400 रुपियाँ खर्च नपत्याउने, अनि अहिले चाहिँ उसका ठाउँ बसेर सोधिन पर्ने। कति सजिलो हो, सबैलाई आफ्नै समस्या ठुलो, अरूको समस्या त समस्यै नलाग्ने।
त्यही सोचेर बुझेर त मैले माफ मागिरहेको छु त तिमीसँग। अनि किन तिमी चाहिँ यसरी रिसाइरहेको छौ भन त?
त्यही त अब रिसाएर ठुलो गल्ती गरेँ, मार्दिनु न त, ठुलो गल्ती गरेँ मैले।
नरिसाउ न, किन यसरी ठुल्ठुलो स्वरले कराइरहेको छौ मसँग?
ए बाबा प्रभु, किन ठुलो? तपाईँले जुन गल्ती गरेर मेरो मुन यत्तिका महिनादेखि दुखाउनु भयो नि, त्यसको लागि त जस्तो सजाइदियो पनि तपाईँ र तपाईँको परिवारलाई कम हुन्छ, बुझ्नुभयो?
म के गरौँ, म के गरौँ?
के गर्नु, पहिल्यै छानबिन गर्ने बुढीको गल्ती छ कि छैन भनेर।
मेरो बहिनीको त्यस्तो घटना घटेको छ,
घटा घटा त के मैले घटाइदिएँ हो?
अब मेरो गाडीले मान्छे हानेर त्यत्रो त्यो छुट्टै अर्को घटना,
मान्छे त हानिहाल्छ नि, जान्ने भएर हिरो पल्टेपछि मान्छे हान्दैन भनेको।
अनि ती सब घटनाले एक त मेरो दिमागमा आफैमा तनाव भइरहेछ, तिमी झन् त्यही माथि झन् तनाव दिइरहन्छौ।
फेरि मैले तनाव दिएँ।
अनि माफ माग्दा किन तिमी फेरि रिसाएर?
ए प्रभु, माफ नमाग्नु क्या, तपाईँ जसले माफ मागेर केही हुनेवाला छैन। 2 दिनपछि फेरि रिसाउने मान्छेले अहिले माफ मागेको नाटक क्या नगर्नु।
म रिसाउँदिनँ कि अब मैले
ए अहिले रिसाउनुहुन्छ तपाईँ, तपाईँलाई रिस उठाइदिउँ म। अब 5 मिनट जति तपाईँले मसँग माफ मागिरहँदा पनि मैले माफ गरिदिनँ भने तपाईँ अहिलेको अहिले झन्का झन् रिसाएर मलाई कुट्न पनि बेर लाउनुहुन्न। तपाईँको आनी बानी थाहा छैन र मलाई फुर्ती लाउने, मान्छेको चित्त दुखाउने दुखाउने दुखाउने, अनि माफ माग्ने बित्तिकै मैले माफ गरिदिनु पर्ने अरे। कति सजिलो हो, कति सजिलो।
ल पानी खाऊ,
खान्न म यो घाँसपात हाल्या पानी सानी।
पानी खाऊ न, यो खाएर तिम्रो दिमाग ठन्डा हुन्छ, रिस कम हुन्छ। ल
थाहा र त अस्ति नै मुसा रिस उठाएर पानी खाएर दिमाग ठन्डा बनाउनु भएको भएदेखि यत्रो महिना मेरो मुन दुख्थ्यो। पानी खाएपछि ठन्डा हुन्छ त आफै ठन्डा पारेर हुन्छ, मेरो ठन्डै छ दिमाग।
खाऊ न, खाऊ ल खाऊ, नरिसाउ के
तपाईँको बहिनीलाई बोलाउनु, तपाईँको भाइलाई बोलाउनु, तिनीहरूले हो सबसे बढी मेरो मुन दुखाएका। या मसँग यहाँ आएर माफ मागेर तिनीहरूले माफ मागे भिडियो खिचेर भिडियो बनाउँछु, अनि तिनीहरूले
खाऊ, यो पानी खाऊ, तिमी ठन्डा हुन्छ।
जानु न भाइ र बहिनी लिएर आउनु, मलाई दिन रात गलत देखाउने मुन दुखाउने तिनीहरू, अनि तपाईँले मात्रै माफ मागेर हुन्छ? तपाईँकी आमा तपाईँको सबै यहाँ बोलाउनु त लु,
म सबैलाई माफ माग्न आउँछु भयो। अब खुसी, खुसी।
परिहाल्यो नि गल्ती गरेपछि माफ माग्नु
अब त कुल भयो।
भएन। तपाईँको त्यो बहिनी बनाउँदै भूमि के, तपाईँको भाइ बनाउँदा त्यो भीमे, तपाईँकी आमा सबैलाई उपस्थित गराएर मलाई लगाएको आरोपको लागि माफ माग्न लाउनु, अनि मात्रै म कुल हुन सक्छु, बुझ्नुभयो? तपाईँले मात्रै माफ मागेर केही हुनेवाला छैन।
अब किन ती सबैजनालाई यहाँ बोलाएर रमिता देखाउने भन त?
रमिता रे, मलाई त्यत्तिकै आरोप लगाएर दुःख दिँदा रमिता भन, उनीहरू आएर माफ माग्ने बित्तिकै रमिता हुन्छ?
उनीहरूले अझै कुरा बुझिसकेका छैनन् के।
ए अझै बुझे छैनन्?
म उनीहरूलाई सम्झाउँछु, उनीहरूलाई बुझाउँछु, नरिसाउ न तिमी यसरी। मैले पो सबै सत्य कुरा पत्ता लगाइसकेँ त। ल अब रिसाउने काम नगर, हेर तिमीहरू म हस्पिटल जाउँ, तिम्रो आमासँग मलाई पनि भेट्ने मन छ। तिमीलाई यस्तो अप्ठ्यारो पर्दा पनि मैले तिमीलाई साथ दिन सकिनँ। अब आजको उपरान्त म तिमीलाई तिम्रो हरेक दुःखमा साथ दिन्छु भुन्टु। हेर जाउँ,
यो नाटक हो कि सत्य हो कि तपाईँको त म कुरै बुझ्दिनँ।
म सत्य कुरा बोल्दैछु भुन्टु, सत्य विश्वास गर न।
सत्य हो नि। ल हिँड्नु त्यसो भए।
अझै खान्छ?
आमाको लागि केही पकाउँछु, लिएर जानु।
ल के भयो, किन बाटो उभिएको? खोइ छोड, म भाउजूको आमालाई भेट्न हस्पिटल जान्ला।
होइन, के भएको छ तपाईँलाई?
त्यो मोटेले षड्यन्त्र गरेको हो भन्ने कुरा थाहा पाउने बित्तिकै भाउजूलाई यति धेरै विश्वास गर्न थाल्नुभयो तपाईँले। यो कुराको जरो पत्ता लाग्यो कि छैन? यो कुराको सत्य तथ्य पत्ता लगाउनका लागि त्यो चौकीमा भएको केटासँग सबै कुरा बुझ्नुपर्छ हामीले। अनि भाउजूलाई चौकीमा नलगिकन कसरी सत्य तथ्य कुरा पत्ता लाग्छ र भाउजूसँग मिलिसक्नुभयो दाइ तपाईँ?
त्यही त भनेको दाइ, यसलाई यति सजिलै नछोड्नुहोस्। यसलाई हामीले यति सजिलै छोड्यौँ भनेदेखि हामीलाई फसाउनको लागि केही न केही षड्यन्त्र रच्न सक्छ।
चुप लाग त, मैले सबै सत्य कुरा पत्ता लगाइसकेँ। तेरो जीवनमा त्यस्तो घटना घटाउनमा भुन्टीको कुनै पनि हात छैन। बरु बाटोमा भेट भइहाल्यो, भाउजूसँग माफी माग, त पनि माग,
तपाईँ नै माग्नु माफ, हामी दुईजना माग्दैनौँ माफ। यो कुरामा यसकै गल्ती छ भन्ने कुरामा म ढुक्क छु, त्यही भएर किन मागिराख्नु पर्यो हामीले माफ?
नमागे नमाग, कति दिन पनि नमागेलिस् र। पहिला भुन्टुको आमालाई निको बनाएर गाउँ पठाउन, त्यसपछि तिमीलाई म गाउँमा लिएर गएर आमासहित तिमीहरू दुवैजनालाई राखेर भुन्टीको खुट्टा समाएर माफी माग्न लगाएरै छोड्छु। जाऊ भुन्टी।
आया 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 आया,
बहिनी के भयो? के भयो? के भयो?
ज्वाइँ खै, ज्वाइँ खै, ज्वाइँ ज्वाइँ खै दाइ?
ज्वाइँ त अनि आउनु भएकै छैन नि बहिनी। तिमीलाई राति नै घर जाऊ म पुर्याइदिन्छु भन्दाखेरि मानेनौ। अनि हामी त हस्पिटलमै छौँ नि, तिमीलाई थाहा छैन र? ज्वाइँलाई पो खोज्छौ त, सपनामा देख्यौ क्या ज्वाइँलाई?
हो दाइ, तपाईँको ज्वाइँले मलाई हस्पिटल जाउँ भन्नुभयो अनि हामी दुईजना सँगै अस्पताल आएको देखेको थिएँ।
ए अब सपना कहिले विपना हुँदैन बहिनी, के गर्नु अब। तिमी घर जाऊ ल, अब आमालाई आइसियुमा राखिहाल्यो। अब यहाँ आमाको ख्याल गर्ने बुबा, जमुना दिदी, म छँदैछौँ। तिमी घर गएर आराम गर, अब पैसा भएपछि केही समस्या हुँदैन बहिनी।
तर बाबु, यसले गहना बेची बेची पैसा ल्याएकी छ। ज्वाइँ साहबले के भन्नु होला? एकचोटि म नै जान्छु योसँग। तँ यहाँ भइस् भने मलाई पनि ढुक्क हुन्छ। त जा, माथि जमुना छोरीसँगै बस। आइसु अगाडि ढोकामा बसिरहेकी छे, त्यहाँ केही बोलायो भने यताउति तैँले हेरिहाल्छस्। म भुन्टीसँगै जान्छु। ज्वाइँ साहबलाई पनि सम्झाउनु छ, सम्झाउँछु अनि आउँछु नि। भुन्टी के टोलायो कि बिहान भइसक्यो, अब जाउँ।
होइन का बा, म जान्छु, तपाईँ यहीँ बस्नु।
यहाँ बसेर के गर्ने छोरी? मेरो मनमा एकदमै अशान्ति छटपट्टि भइराखेको छ। ज्वाइँ साहबलाई सम्झाउन पाएदेखि तिमीहरूको राम्रो हुन्थ्यो भन्ने लागेको छ। त्यसैले मलाई नरोक छोरी, म जान्छु। हिँड न छोरी, ढिलो नगर, आऊ।
बहिनी बुवा त जानुभयो र, फेरि ज्वाइँले के के भनिदिनुहुन्छ होला, मन दुख्छ बुवाको, तनाव पर्छ, बुवालाई नलैजाऊ है।
स्याहार्नु त नि वो अघि लगाइसक्नु भयो, जान्छु दाइ म पनि।
बहिनी बहिनी सुन न, अघि आए पनि नलैजाऊ हेर। अब ज्वाइँको बहिनीको थुतुनो त्यही हो, जे पाए त्यही बोलिदिन्छ। आजभोलि ज्वाइँ पनि बहिनीभन्दा कम भएको छैनन्।
त्यही त नि,
अब तनाव मात्रै बढ्छ बहिनी, नलैजाऊ। अब तिमी पनि उहाँ गएर ठुलो ठुलो स्वर गर्ने, झगडा गर्ने नगर है बहिनी, राम्रै मुखले। अब अप्ठ्यारो परेर बाध्यतामा परेर गरगहना बेचेँ, पछि जोडौँला भनेर राम्रोसँग कुरा गर है बहिनी, यहाँको चिन्ता नगर। आमालाई के कस्तो हुँदै जान्छ म खबर गरिहाल्छु, तिमी चिन्ता नगर, जाऊ है, बुवालाई नलैजाऊ।
अब गइसक्नु भयो, मान्नुहुन्न, मैले के गर्ने हो? तपाईँ जानु न त, तपाईँले सम्झाइ बुझाइ गरेर बुवालाई फर्काउनु है।
हुन्छ हुन्छ,
म चाहिँ एकतालि आमा मुख हेर्छु, त्यहाँ दिन्छन् कि जानु भित्र।
खोइ नदिने हो नि।
म एकतालि बुझेर भित्र गएर आमा मुख हेर्छु, जानु जानु, सम्झाइ बुझाइ गर्नु। अहिले फेरि झरै पऱ्यो भने बालाई टेन्सन।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
होइन सुकुमायाज्यू, तपाईँ किन यसरी छटपट छटपट गर्नुभएको है? उहाँहरूले यसरीसम्म फोन पनि गर्नुभएको छैन, न बिर्सिनु पो भयो कि। बरु एकचोटि तपाईँले नै फोन गर्नुहोस् न उहाँहरूलाई।
अच्छा के फोन गरेर ल्याउनु श्रीमानज्यू? तिनीहरू आफैले फोन गरेर ल्याउँछु भनेको थियो, अहिलेसम्म फोन गरेन। अब म आफै जाने कार भएर भट्टै फोन गर्दाखेरि के सोचेर ल्याउला है। ठिकै छ, वेट गरौँ है, तिनीहरूले फोन गरेर ल्याउँछ होला नि त।
सुकुमायाज्यू, अब हामी यहाँ कति दिन बस्नुपर्ने हो है? अब यो होटल पनि एकदमै महँगो छ। बरु यसो गरौँ है, यो सहरमा तपाईँको आफन्तहरू धेरै हुनुहुन्छ क्यारे, बरु एक दिन एउटाकोमा अर्को दिन अर्कैकोमा त्यसरी बसौँ न है। यो यति महँगो होटलमा खर्च गरी गरी त के भन्नु है।
कस्तो कुरा गरेर ल्याउनु भएको श्रीमानज्यू? अच्छा आफन्त मात्र भनेर हुनेन, आफन्त पनि सच्चा माया गर्ने आफन्त हुनु पर्यो नि। सबै शत्रु जस्तो आफन्तहरू छ, उनीहरूलाई काम पर्दाखेरि उनीहरूलाई चाहिँदाखेरि सुकुमिया भनेर चेपारो ढसेर ल्याउँछ है। अझै यो सुकुमायालाई केही पर्यो भनेदेखि यस्तो मुन्टो फर्काएर हिँड्छ। त्यस्तो चाहिँ अब आफन्तकोमा पनि के जाने हो, म त कतै पनि जाने होइन। अझै फेरि तपाईँलाई लिएर आफन्तकोमा गयो भने ए के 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 भनेर ल्याउँछ उनीहरूको, मलाई चाहिँ डिक वाक लाउँछ। त्यही भएर जति खर्च लागे पनि लागोस् है, हामी होटलमै बस्ने होला।
तपाईँ कति मायालु हुनुहुन्छ श्रीमतीज्यू, कति महान हुनुहुन्छ। मलाई तपाईँको आफन्तकोमा लिएर जाँदा आफन्तले हेप्लान्, नराम्रो भन्लान् भन्ने डरले बरु जति नै खर्च लागे पनि होटलमै बस्ने भन्नुहुन्छ। त्यत्रा धनी धनी घर भएका आफन्तहरू यो सहरमा हुँदा हुँदै पनि कसैकोमा नगएर होटेलमै आएर बस्नुहुन्छ। तपाईँ कति अचम्मकी हुनुहुन्छ श्रीमतीज्यू, अचम्मकी हो।
अब सुकुमायाज्यू फोन पो आयो त है, उहाँहरूकै हो कि लिनुहोस् त।
हेलो,
सुकुमाया, तिमी हिँडे हुन्छ, प्रोड्युसर साहब पनि आउँदै हुनुहुन्छ। तिमी एक घन्टाभित्र मेरो पुतली सडकको अफिसमा आउनु। कहाँ कसरी आउने मैले लोकेसन सेन्ड गरिदिएको छु है।
अच्छा हुन्छ ल, हुन्छ हुन्छ क्या श्रीमानज्यू, ल हामी गइहालौँ त।
तर सुकुमायाज्यू, म तपाईँको पछि पछि लागेर जाँदा फेरि उहाँहरूले ओहो यो केटीको त बिहे भइसकेको रहेछ, बुढो रहेछ भनेर फेरि तपाईँलाई हिरोनीमा लिएनन् भने त बर्बाद हुन्छ त है। त्यही भएर म त जान्न हौ।
कस्तो कुरा गर्नुभएको ल? अच्छा श्रीमान जस्तो मान्छे भएर यहाँ बसेर बुढीलाई एक्लै एक्लै त्यहाँ केटा मान्छे भएको ठाउँमा पठाएर हुन्छ भनेको? सुरुक्क जान पर्छ ल, सँगै जाने हो ल, हिँडिहाल्नु त ल छिटो।
त्यहाँ पनि छैन त, कहाँ मुन्टेछ घोरुन्डो बुढो? ओ हेलो, कता कता गएर मर्यो। नजिकै गएर बोलाउँ भनेदेखि मारिहाल्छ, टाढाबाट बोलाउँदा फेरि सुन्या नसुने गरेर मर्यो। ओ हेलो, कता कता? होइन कता भने कान फुट्यो कि क्या, सुन्न पनि छोडियो। कता हिँड्नु भएको भनेको नि, एउटा कुरा गर्नु थियो क्या।
मलाई तँसँग केही कुरा गर्नु छैन।
तर मलाई कुरा गर्नु छ नि।
हात्तेरिका, फेरि के कुरा गर्न खोजी यसले? अस्ति नै मैले त्यसरी कुटेदेखि छेउछाउ नि पर्दिनथिएँ।
फेरि कुरा गर्न खोजिरहेकी छे, के भन्न खोजेकी हो? योसँग बोल्नुभन्दा नबोल्नु नि बरु ठिक हुन्छ। योसँग बोलेपछि फेरि मेरो दिमाग मात्रै तातिन्छ।
होइन, तैँले यो के गरेको? हँ, बौलासी क्या हो? के गरेको तैँले यो?
के गर्नु त, एकछिन बस कुरा गर्नु छ भन्दा टेरेनौ। अब नजिकै आएर बसेर हात समातेर कुरा गरौँ भनेदेखि मारिहाल्छौ। त्यही भएर टाढैबाट भए पनि कुरा गर्नु पर्यो भनेर यस्तो आइडिया लगाएर ताने कि नि। मलाई तिमीसँग भूमिकाको बारेमा केही कुरा गर्नु छ। मैले भूमिकाको बिहे लगभग लगभग पक्का गरिसकेँ। अब केटो र केटाको बाउ पनि चाँडै नै कुरा गर्न आउँदैछन्। पछि मैले बिहेको तयारी गरिसकेपछि बिचरा प्याच्च बोलाउला भनेर कुरा गरेर कुरा मिलाउन खोजेको मैले तिमीसँग। भूमिकालाई यसरी दिन रात तनावमा राख्न सक्दिनँ म। बिहे गरेपछि उतै जान्छ, उतै आनन्दले बस्छ मेरी छोरी विदेशतिर।
तैँले भने जस्तो सजिलो हुन्छ? आनन्दले बस्ने खालको घर गरी खान सक्ने छोरीको बेहोरा छ र? अहिले हामीले छोरीको बिहे गर्नु भनेको झन् हाम्रो बदनाम गराउनु हो। जबसम्म भूमिका सुध्रिन्न, मेरो बिहे गरिदिनु, म घर गरी खान्छु भन्दिनँ, व्यवहारमा परिवर्तन ल्याउँदिनँ, तबसम्म हामीले छोरीको बिहा गरिदिनु भनेको मूर्खता हो।
फेरि यस्तै बटारिया बटारिया कुरा गर्न थाल्यौ है तिमी। तिमीलाई त छोरीको भविष्यको चिन्तै छैन।
कसलाई कति चिन्ता छ भन्ने कुरा त देखिरहेकै छ नि। विदेशमा बस्ने केटो विदेश लान्छ भन्दैमा त्यस्ता त्यस्ता घटनामा मुसिएकी छोरीलाई तीमाथि केटालाई थाहा नदिकन बिहा गरेर दिनु राम्रो हुँदैन।
थाहा भयो भने त बिहे नै हुँदैन नि। अनि जिन्दगीभरि छोरीको बिहे भएन भने चाहिँ राम्रो हुन्छ? त्यही भएर हेर बुढा, यो विषयमा तिमी केही पनि नबोला। पछि केही समस्या आयो भने म आफै बिहे गराउँला। छोरीको बिहे त त्यो अस्ट्रेलिया बस्ने केटा छ, जसरी भए पनि गराएरै छोड्छु म।
ए बाबा, तैँले मात्र भनेर हुन्छ? छोरीको बाउ त म हुँ नि। मेरो अनुमति बेगर कसरी छोरीको बिहे गराउँदिरहेछस्? लु गराएर हेर त, म पनि हेर्छु। कति न छोरीको भविष्यको चिन्ता गरेको जस्तो कुरा गरिदिरहेछे। त्यस्तो चिन्ता हुने मान्छेले त छोराछोरीलाई सानैदेखि अनुशासनमा संस्कारमा हुर्काउनु पर्छ नि। सानैदेखि छोरीलाई पुलपुल्याएर टाउकामा टेकाएर राखिस्, छोरी छाडा भएर यसरी हिँडी। अब अहिले आएर यस्ती छोरीलाई त्यस्तो धनी मानी संस्कारी घरमा बुहारी बनाएर राख्न त्यति सजिलो छ?
चुप लाग तिमी। मेरी छोरी छाडा भएर हिँडेकी होइन, बरु तिम्री बुहारी चाहिँ छाडा भएर हिँडेर मेरी छोरीको बदनाम गराउनको लागि त्यत्रो चाल चले कि भन्ने त तिमीलाई सबै थाहा छ त।
प्रमाणित भइसकेको छैन, त्यसैले त चुप लागेर बस। सबै कुरा क्लियर नभएसम्म यहाँ केही पनि हुनेवाला छैन।
तिम्री घुसघुसे बुहारीले कुरा केलेर गर्न दिएको केलेर हुन्छ त। अब घुसघुसे बुहारीको आमा बिरामी छे भन्दै हस्पिटलतिर धाउँदै ठिक्क छ क्यारे। अब त्यसकी आमा थाङ्ने चाहिँ मर्ने हो कि बाँच्ने हो, अनि कहिले कुरा केलेर हुन्छ? त्यसैले भूमिकाको बिहे चाहिँ गर्दै गरौँ भनेको मैले। भूमिकालाई पनि मैले मनाइसकेँ। तिमी चाहिँ बिचमा भान्ने काम नगर नि फेरि।
ल ठिक छ, पहिला छोरी सानी हुँदाखेरि पनि मैले सम्झाइ बुझाइ गर्न खोज्दाखेरि तँ बोल्नै दिँदैन थिइस्। अहिले छोरी ठुली भई बिहा गर्ने बेला भयो, अब बिहाको कुरा चल्यो, यसबारेमा पनि तँ बोल्न दिन्नस् भने छोरीको बिहा तँ आफै गरा। पछि केही अप्ठ्यारो पर्यो भने म जतिको नराम्रो कोही पनि हुने छैन। त्यो बेला म फर्केर पनि हेर्दिनँ। जे जे गर्नु छ छोरीलाई तँ आफै गर।
हुन्छ, गर्छु। लगभग लगभग छोरीको बिहे गर्ने कुरो पनि पक्का भइहाल्यो। यो बुढो बटारे बटारी राखोस्। अब छोरीको बिहे गरेपछि छोरीलाई केही अप्ठ्यारो परे पो मलाई पनि समस्या आउला कि भन्ने डर। मलाई के को डर? अस्ट्रेलिया जस्तो ठाउँमा बस्ने केटो छोरीको बिहे गरेपछि केटाले अस्ट्रेलिया लगिहाल्छ। फेरि तीमाथि म पनि 4-5 महिनापछि त अस्ट्रेलिया जान्छु। अनि हामी आमा छोरी आनन्दले अस्ट्रेलियामा बस्छौँ। यो बुढो त्यही बुहारीको पुच्छर लागेर बुहारीसँगै थत्रेर बसोस् न, अनि चाल पाउँछ। मलाई पनि के को टन्टन।
भुन्टी, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
खै यति बेलासम्म त आइपुग्नु पर्ने हो।
त्यही त,
गुलचुक पियाचनी, गुलचुक पियाचनी उडिया है तेरे त्यो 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 सुकुमाया आउँदाखेरि चाहिँ तपाईँ धेरै नबोल्नु क्या, मलाई बोल्न दिनु। अब भएभरको त्यो सबै केटीहरूसँग चाहिँ घुमाउन पाउँछ यताउता भनेर भएभरको लगानी गरियो, त्यत्रो लगानी गरिसक्यो, दुनियाँ गरिसक्यो, जे जति बोल्नुपर्छ सबै म बोल्छु क्या। धेरै बोल्ने नि तपाईँ त्यो डाइरेक्टर भएर डाइरेक्टर काम मात्र गर्नु न, धेरै नबोल्नु क्या होला ज्यू होला।
तेरी नातिनु न, कस्तो आत्तिरहेको तेरी। ल तेरी आउने बेला भइसक्यो होला।
खला यो खर्यो। अरे शिव, कुर्दा कुर्दा हैरान जुइरङ्गल दाला ख कति कुर्ने म त, कतिखेर आउँछ होला है, कतिखेर आउँछु भनेको हो?
आउनु पर्ने हो यति बेलासम्म।
तारीमाम तारीमाम, बोलो बोलो, आयो आयो। वाह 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 बाबा बाबा, गुल्चुको गब्रेसगञ्जको बाला गब्रेसगञ्जको बाला, यहाँको सोसा मगा जति हेरे पनि पुग्दै पुग्दैन भने बाबा, म त हेरी हेरौँ जस्तो लागिरहेको छ भाइ मलाई त।
कति कराएको, कति कराएको, टाढोबाट आएको।
कराएन,
तिमीलाई यो अफिस पत्ता लगाउन गाह्रो त भएन है? थाक्यो होला, बस न सुकुमाया।
ख ख, म फेटो फेटो, बस बस, थचक्कै बस। यम सुकुमाया, क्वाउ ख्वाङ्गो छुटो नि, त्यो तातो चिसो के खाने भन भन भन।
नमस्ते हजुर, नमस्ते।
आन छ्या वो उठो, किन आएको थियो?
त्यही त। ए भाइ, यहाँ किन आएको तिमी?
त्यही त।
अच्छा, मैले लिएर आएको हो।
तेरी सुकुमाया, यो के गरेको तिमीले? हाम्रो फिल्म खेलेर नेपालको टप हिरोइन हुनेवाला मान्छेले यस्तो केटा बोकेर हिँड्न सुहाउँछ?
अच्छा, कहाँ बोकेर हिँडेको छु त? उहाँ आफै आउनु भएको हिँडेर।
मैले त्यस्तो भन्न खोजेको होइन। अब हिँडेर आए पनि बोकेर ल्याए पनि अब तिमी जस्तो हिरोइनले यस्तो केटा लिएर हिँड्न राम्रो हुँदैन।
ख ख ख, डाइरेक्टर सिके खाउ खला त एकदम राम्रो कुरा गर्यो हो, सही कुरा गर्यो हो। यस्तो मान्छे यहाँ ल्याएर केही कामै छैन भने। अ भाइ वन्छ वन्छ, गइहाल त, तिमी गइहाल।
हस् हजुर, हस्।
कस्तो कुरा गर्नुभएको? अब पर्दैन पर्दैन, तपाईँ कहीँ पनि जान पर्दैन है, त्यहीँ बस्नु ल। अच्छा डाइरेक्टर साहब, तपाईँले मलाई यहाँ के गर्न बोलाउनु भएको?
किन हुनु नि, अब तिमीसँग बसेर फाइनल कुरा गरौँ, त्यसपछि काम कुरा गरौँला भनेर बोलाएको नि।
अच्छा, अनि फाइनल कुरो गर्ने बेलामा के उहाँले तपाईँको मुखमा मुर्कीले हानेर मुख सुख सुन्याएर बोल्ने नसक्ने बनाइदिनुहुन्छ भन्ने डर लाग्यो कि के भएर तपाईँले उहाँलाई यहाँ बस्न नदिनु भएको? उहाँ बस्दा के बिग्रिन्छ? तपाईँले आफ्नो फाइनल कुरा त गर्दा भइहाल्यो नि भए।
हेर, कतिपय कुराहरू सेक्रेट हुन्छ, तिमी र हामीमा मात्रै सीमित हुनुपर्छ, अरूले सुन्नुहुन्न क्या। त्यही भएर उसलाई बाहिर पठाउन खोजेको।
ख ख ख, सेपरेट कुरा, ख ख, सेपरेट कुरा, सेपरेट कुरा हो नि। अब सेपरेट कुरा उसलाई कहाँ सुनाइराख्ने? ए भाइ वन्छ वन्छ, गइहाल त, गइहाल, स्वाट्टै गइहाल। ख
हुन्छ हजुर, हुन्छ। हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो, एकदमै ठिक हो। अब म जे जस्तो भए पनि अब गाउँमा आउनुभएको बेलामा उहाँलाई चिनाउने मान्छे मै हुँ, त्यही भएर उहाँलाई मैले नै यहीँनिर आएँ भने हजुरलाई पनि सजिलो होला कि उहाँलाई पनि सजिलो होला कि भनेर मात्रै म यहाँ आएको हुँ। अब उहाँको म आखिर कोही पनि होइन, केही पनि होइन। अब म यहाँ बस्नुपर्ने त्यस्तो आवश्यक पनि केही छैन। हुन्छ हजुर, हुन्छ। म यहाँबाट गएँ भने हजुरलाई पनि यहाँ कुरा गर्न ओर्न सजिलो हुन्छ होला। हस् हजुर, हस्, म गएँ हजुर, गएँ। हस् हस्।
सुकुमाया, सुकुमाया,
यो मासा वन नि भाइ, गइहाल्यो नि केटी त खुरुखुरु। होइन, त्यो केटीको त्यो केटा चाहिँ को हो?
खै को को, अब गाउँको कोही होला नि।
तेरिका, त्यो केटीलाई त छ नि हामीले हाम्रो फिल्ममा खेलाएर ठिक होला जस्तो छैन, हामीले खेलाएर हामीले भनेको कुरा केही मान्ने पनि होइन जस्तो लाग्यो बा मलाई त।
तेरि नआत्तिनुहोस् न, अब सुरु सुरुमा नयाँ नौलो ठाउँ के होला भनेर गाउँबाट ल्याएको होला नि। पछि हाम्रो सङ्गत परेपछि त्यसले त्यो केटालाई छाडिहाल्छ, हामीले भनेको मान्छ अनि लाइनमा आइहाल्छ नि।
आयो आयो, खुब आयो लाइनमा, खुब होला लाइन, स्वाट वन्नुको फाइट त गइहाल्यो।
कता हेर्नु भएको?
अब श्रीमती थियो, तपाईँ किन यहाँ आउनुभएको है?
अच्छा, तपाईँ चाहिँ मलाई त्यहाँ डिरेक्टर प्रोड्युसर भएको ठाउँमा च्वात्तै छोएर स्वात्तै कता आउनु भएको त?
तेरिका श्रीमती, म यतै आएको नि, अनि म अघि तपाईँ भएको ठाउँमा बसिरहन, उहाँहरूको अफिसमा बसिरहन त तपाईँसँग कुरा गर्न उहाँहरूलाई अप्ठ्यारो भयो नि त, त्यही भएर यहाँ आएको।
श्रीमती जानु न है, जानु। यस्तो फिल्ममा खेल्ने चानस आइरहेछ अनि यस्तो मौका त गुमाउनै भएन नि। जानु जानु जानु। अघि तपाईँ उहाँहरूसँग अलि रिसाएर झर्केर कुरा गर्नु भएको जस्तो लागिरहेको थियो, नझर्किकन राम्रोसँग कुरा गरेर आउनु, म यहाँ बसिरहन्छु है। लु जानु।
जाने होइन यो सुकमा जाने होइन, खेल्दैन फिल्म सिलिम। अह त्यो असतीहरूको नियतै ठिक छैन जस्तो लागिसक्यो होला यो सुकुमायालाई। अच्छा त्यो असती डाइरेक्टर प्रड्युसरको नियत ठिक थियो भनेदेखि यो सुकुमायाले बुढा ल्याए पनि मा बा बच्चा बच्ची जो ल्याए पनि त्यसलाई के को टाउको दुखाइ भए? अच्छा त्यो असतीले मलाई फिल्म खेलाउने हो भने मेरो कला हेर्ने हो नि। अच्छा मैले को मान्छे ल्यायो किन ल्यायो त्यसको त्यो चासोको विषय भनेको होइन नि। मलाई त्यसको नियत पनि मन परेन हो, म यसको फिल्म पनि खेल्दैन, गाउँ गइहाल्ने होला।
अब कस्तो कुरा गर्नुभएको है श्रीमतीज्यू? उहाँ गाउँमा तपाईँको बा, तपाईँको मा, मेरो बा, गाउँलेहरू सबैलाई तपाईँ सहरमा गएर हिरोनी बन्ने भन्ने कुरा थाहा भइसक्यो। अनि तपाईँ हिरोनी नै नबनी गाउँ फर्किनु भयो भने त माबालाई कति दुःख लाग्छ, मेरो बालाई कति दुःख लाग्छ भन्नुहोस् त। त्यही भएको हुनाले तपाईँ गएर राम्रोसँग कुरा गर्नुहोस्। हेर्नुहोस्, तपाईँ हिरोनी बनेको हेर्ने मेरो ठुलो धोको छ, मेरो त्यो धोको पुरा गर्नुहोस्, उहाँहरूसँग गएर राम्रोसँग कुरा गर्नुहोस्। श्रीमती जानुहोस्, म यहीँ बसिरहन्छु कि जा।
जाने भनेको कस्तो जबरजस्ती गर्नु भएको। अच्छा अब त्यस्तो त्यस्तो त्यो गलत मान्छे हो भन्ने मलाई अलिकति थाहा भइसकेपछि पनि यो सुकुमायाले गएर त्यहाँ कुरा गर्छ त भनेको।
कस्तो कुरा गर्नुभएको श्रीमतीज्यू? उहाँहरू गलत मान्छे होइन होला के? अलि ठुला बडा मान्छेले त कुरा गर्ने तरिका पनि त त्यही हुन सक्छ नि। अब हामी पो गाउँले पऱ्यौँ, थाहा भएन होला त। पहिला एकचोटि राम्रोसँग गएर कुरा गर्नुहोस् न, राम्रोसँग नरिसाइकन कुरा गर्दा पनि ल उहाँहरू गलतै लाग्यो भने त्यसपछि विचार गरौँला श्रीमतीज्यू। बिन्ती है, जानु न, जानु जानु।
अति गर्नु भयो ल तपाईँले त, ल हेर्नु त जाउँ फेरि।
कहाँ म हिँड्नु? अनि म हिँडेपछि त कुरो उही त भयो नि है। अनि म गएपछि त फेरि तपाईँसँग कुरा गर्न उहाँहरूलाई अप्ठ्यारो भइहाल्छ, अनि अघि जस्तो कुरा दोहोरिहाल्छ। त्यही भएर जानु न है, जानु, बिन्ती जानु
कस्तो असतीहरू रहेछ भनेको ल। तपाईँ हुँदा चाहिँ के टाउको दुख्यो होला, त्यही भएर मलाई तिनीहरूसँग बोल्नै मन भएको छैन भनेको।
न। पहिला नरिसाइकन बोल्नुहोस् न, कुरा गर्नुहोस्। जानु न, जानु न, जानु न श्रीमती, छिटो जानु न,
तपाईँको लागि मात्रै जान्दैछ होला म।
जानु न। मेरै लागि त हिरोनी भन्नु पर्ने। जानु जानु जानु। ए प्रभु, लौ न मेरी श्रीमतीज्यूलाई हिरोनी बनाइदिनुहोस् है प्रभु, हिरोनी बनाइदिनुहोस्। हिरोनी सुकुमाया महर्जनको बुढो।
तेरिका खै त वो सुकुमायालाई प्याउ वन खै कहिले आउने होला, आउँदैन कि क्या हो
हेत्तेरी, त्यो गाउँकी केटीले हिरोइन बन्ने अफर पाएकी छे।
यो?
अब गाईको गाई त कहाँ गर्छ र, घुर्क्याएको हामीलाई आइहाल्छ नि।
आएको आयो हो, वो आएको आयो हो। ए योमा ओलो ओलो आयो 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 भाइ आयो। ए ए ए त्यो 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 केटा चाहिँ कहाँ गयो नि खै?
अच्छा उहाँ त जानुभयो।
ए
ए ल बस सुकुमाया, एउटा कुरा भन, तिमीलाई फिल्म खेल्ने मन छ कि छैन?
अच्छा मन नभएको भए गइसकेका मान्छे फेरि फर्केर कहाँ आउँथ्यो र? मन भएर चाहिँ तपाईँको अफिससम्म आयो गाउँदेखि। ल
हो, त्यति ठुलो इच्छा भइसकेपछि व्यवहार सुधार्नु पर्यो, बोली सुधार्नु पर्यो। अहिले तिमीले जुन प्रकारले हामीसँग बोली बोल्यौ नि, यस्ता बोलीले तिमी हिरोइन हुन सक्दैनौ। तिमी त बिन्दास हुनुपर्छ, सबैसँग मिल्न सक्नुपर्छ। प्रोड्युसर, डाइरेक्टर, हिरो, अझ विज्ञापन एजेन्सीहरू, विज्ञापनदाताहरूसँग भेट्दा नमस्ते होइन, हग गर्नुपर्छ, किस गर्नुपर्छ। त्यति गर्यो भने तिमी यो इन्डस्ट्रीमा टिक्न सक्छौ।
थाहा भयो थाहा भयो। अरू के के गरेर ल्याउनु पर्छ होला?
त्यो त म तिमीलाई बिस्तारै बिस्तारै सिकाइहाल्छु नि। तर सुन, तिमीलाई यो ड्रेसअपमा ठिक देखिएन, भोलि आउँदा स्कर्ट ल्याएर आउनु है।
अच्छा त्यो स्कर्टले एक्टिङ गर्ने हो कि यो सुकुमायाले एक्टिङ गर्ने हो? स्कर्ट छ्या लाउनु पर्यो। तपाईँ जस्तो भन्छ त्यस्तै एक्टिङ म गरेर ल्याइदिइहाल्छ है। त्यो स्कर्ट के नलाउने? अस्ति नै तपाईँले त्यो मेरो गाउँमा गएको बेलामा एकदम त्यो सिम्पल क्यारेक्टर हो भनेर भन्नुभएको होइन भनेको।
हो, तर कहानीमा अलिकति ट्विस्ट आयो के, त्यही कारणले भोलि आउँदा skirt, two piece, bikini set, pant, T shirt 5-6 जोर लिएर आउनु है, अनि लाएर हामीलाई देखाउनु। भोलि हामीले 8-10 जना केटीहरूलाई पनि बोलाएका छौँ। ठिक 10 बजे अडिसन स्टार्ट हुन्छ। तिमी चाहिँ 9:30 बजे आउनु। ल अहिले चाहिँ कफी खान जाउँ, गफसफ गरौँ, घुलमिल गरौँ, त्यसो भए तिमीलाई काम गर्न सजिलो हुन्छ नि। जाऊ जाऊ जाऊ।
अच्छा, त्यो तपाईँले भने जस्तो ड्रेसहरू यो सुकुमायासँग भएन है। यो सुकुमाया त सधैँ यस्तै हाप्पु पतासी लाएर हिँड्ने हो, त्यही भएर त्यस्तो त ड्रेस हुने कुरै भएन। अहिले म तपाईँले भनेको जस्तो ड्रेसहरू किन्न जान्छ। अब भोलि त्यो अडिसन सडिसन होस् है, त्यसपछि आफ्टर अडिसन तपाईँले भने जस्तो कता कता जाने हो, त्यो कफी सफी खान भोलि जाउँला नि है।
ए सुकुमाया, भोलि भोलि छाट हैछ न हो, ठाउँै वन्नुले ठाउँै वन्नुले, आजै जाउँ न, आजै जाउँ।
अच्छा, आज म त्यो तपाईँहरूले भने जस्तो ड्रेसहरू सपिङ गर्छु है, अनि त्यसपछि भोलि जाने है।
ए पर्दैन पर्दैन, मुवा मुवा पर्दैन के त्यो। अब प्रोड्युसर म भएपछि लगानी गर्ने सबै मै त हो नि। त्यो अब चाहिने लुगा सुगा यताउता सबै म सब किनिदिन्छु भने सबै किनिदिन्छु का।
अच्छा, तपाईँलाई के दुःख दिने भनेको? ल ल, त्यो चाहिने सबै मै किन्छु है। अहिलेलाई चाहिँ मन लाग्यो। ल ल ल, ल पा नमस्ते।
का जोजलपा
ल
ल फेरि जो नमस्ते। अघि मैले के भनेको थिएँ बिर्स्यौ?
का अब कस्तो भने नि, अब अलिकति म अलिक बिर्सिहाल्छु भनेको।
का
अब बिस्तारै बिस्तारै तपाईँहरूसँग घुलमिल हुँदै जाँदाखेरि बानी पर्दै जान्छ। म तपाईँले भने जस्तै ठ्याकट्याकै गरेर ल्याउँछु ल, चिन्तै नगर्नु है।
ल
ल अहिलेलाई भने ल म गएँ है, भोलि त्यो कफी सफी खाने के के खाने है भोलि है गएँ है।
खल का ज्यू ज्यू का का का
ल ल ल ल ल ल।
का का जोजलपा जोजलपा का का। अब चाहिँ लाइनमा आयो है, अब चाहिँ क्लियर कट, अब त आनन्द भयो मलाई त।
देख्नुभयो त प्रोड्युसर साहब, लाइनमा आयो कि आएन?
देखेँ देखेँ, आयो आयो।
नयाँ नयाँ हिरोइनहरूलाई यसरी नै लाइनमा ल्याउनु पर्छ। भोलिदेखि त्यो केटीले हामीले जे भने त्यही मान्छे।
मानेजी मानेजी, मान्छ मान्छ मान्छ, साँच्चै मान्छ बाबा। तर त्यो हिरोइन हुनेवाला त्यो फेरि लाइनमा आयो भन्दैमा तपाईँले चाहिँ लाइन मार्ने होइन नि, लाइन मार्ने काम चाहिँ म गर्छु ल।
ल ल बुढा मिलाएर।
ज्यू ज्यू।
भीम, भूपेन्द्र कता गएछ? मैले त देखिनँ कतै पनि।
खै दाइ, तेरी भाउजूले मैले भनेको मान्दै मानिन, घरै बस भनेको थिएँ, टेर्दै टेरेन भनेर तनाव लिइरहनु भएको थियो। कौसीतिरै हुनुहुन्छ होला।
छ नि त, भूपेन्द्रलाई बोलाएर जा बाबु।
ए हस् दाइ।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night.
किन दाइ?
होइन भूपेन्द्र, तँ किन चुपचाप छस्? भुन्टी हिजोदेखि घर आएको छैन, यसो फोन सोन गरेर बोला न। उता घरबाट बुवा आमाको फोन आएको आइछ, आमाले भूमिकाको बिहे गरिदिन्छु भनेर कराकराइ हुनुहुन्छ अरे। बुवा के गर्ने हो भन्दै हुनुहुन्थ्यो। एकपटक हामी सबै बसेर सरसल्लाह गर्नु पर्यो नि। एकपटक भुन्टीलाई जसरी हुन्छ मनाएर चौकीसम्म लानु पर्यो। त्यो केटालाई सँगै राखेर कुरो के हो क्लियर गर्नु पर्यो। तिमीहरू एकअर्कामा कति दिनसम्म रिस राग शङ्का उपशङ्का पालेर बस्छौ? हँ, कुरो क्लियर गर्नु पर्यो।
अब के गर्नु त दाइ, मैले त उहिलेदेखि नै कुरा क्लियर गरौँ भनेतिर लागिरहेको छु नि। अब भुन्टी आफै बटाएर हिँड्छ, गल्ती नै नभएको भए त्यसरी बटाएर हिँड्ने मान्छे त होइन त्यो। अब भुन्टीले त त्यो केटाले भूमिकालाई तनाव दिइरहेको बेलामा त्यो केटालाई सम्झाइ बुझाइ गर्नको लागि एकचोटि चाहिँ मैले फोन गरेको हुँ भनेर भन्छ। अब कुरा त्यति मात्रै हो भने भुन्टी चौकी जान चाहिँ किन डराइरहेकी छिन्, त्यो चाहिँ मैले बुझ्न सकिरहेको छुइनँ क्या दाइ। हेर्नुहोस् है दाइ, भुन्टीको यी सब व्यवहारहरू देख्दाखेरि मलाई काहीँ न काहीँ केही न केही गडबड छ जस्तो लागिरहेको छ। फेरि त्यो केटा छ नि भुन्टीको माइती गाउँको रहेछ, त्यही भएर त्यसले यो कुरा टुङ्गो लाउनको लागि ल्याङ ल्याङ गरिरहेको जस्तो लागिरहेको छ। भनेकै टेर्दिनँ। अनि त्यसलाई अब मैले गाली गरेर हुन्छ कि रिसाएर हुन्छ कि कुटेर हुन्छ कि तहमा राख्नुपर्छ भन्ने सोचिरहेको छु। त्यसलाई मैले धेरै माया गरेको कारणले मेरो टाउकोमा टेकिरहेको छ।
हो दाइ, तपाईँले ठिक भन्नुभयो।
आमाले र मैले त पहिला नै भनेको हो नि, त्यो भुन्टीलाई त्यति धेरै माया नगर्नु, पछि तपाईँको टाउकोमा टेक्ची अलि तल लाएर राख्नु भनेर। तर तपाईँले त्यति बेला मान्नु भएन। अहिले आएर त बुझ्नुभयो होला नि, आमाले सधैँ तपाईँकै राम्रोको लागि मात्र भन्नुहुन्थ्यो कि दाइ, तर तपाईँले खालि उल्टो उल्टो मात्र बुझ्नुहुन्थ्यो। अहिले आएर त सबै कुरा बुझ्नुभयो होला नि, होइन? ल दाइ, अब त्यो त्यसकी आमाको उपचार गराउन उहीँ हस्पिटलमा होली। हस्पिटलबाट आउने बित्तिकै त्यसलाई 2-4 झापाट लगाइदिनु, अनि त्यसको कपाल सपाल भूत ल्याएर लु अब सत्य सत्य कुरा बोल, तैँले मेरी बहिनीको बदनाम गराएकी छेस्, अब ती जो जो मान्छेको अगाडि मेरो बहिनीको बदनाम गराउँदै हिँडेकी छेस् तिनै मान्छेहरूको अगाडि गएर मलाई माफ गरिदिनुहोस्, मेरी नन्द त्यस्ती थिएनन्, मैले नन्दाको बदनाम गराउन खोजेकी हुँ भनेर आफ्नो गल्ती स्वीकार, अनि त्यो गल्ती अनुसारको सजाय भोग भनेर तपाईँले 2-4 थप्पड हानिदिनु के दाइ। अनि त्यसपछि त्यसले आफ्नो गल्ती स्वीकार्छ।
दुई चार झापट मात्रै होइन, मलाई झापटै झापट हानेर कर्जाले रेटी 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 पारेर गिटिक गिटिक हुने गरी मृत्यु दण्ड नै दिन लाए पनि मैले गर्दै नगरे गल्तीका लागि नि स्वीकार गरेर सजाय म मरे नि भोग्दिनँ। कति हतार हँ, कति हतार, गल्ती नै नहेर एउटा निर्दोष मान्छेलाई सजाय दिलाउन कति हतार। केही केही कुरा त मैले पत्ता पनि लगाइसकेकी छु। अस्ति नै तपाईँ र देवर भाइको झगडा गराउँदाखेरि मैले त्यो पल्लाहरूको मोटेलाई हेर देवर र मेरो श्रीमानको सम्बन्ध बिगार्न नखोज भनेर मारी थर्काएकी थिएँ। त्यही कुरो मुनमा लिएर बसेको आइछ। अनि त्यही रिसले मुसँग बदला लिनलाई होला त्यसले त्यो जमिनदारको छोरासँग मिलेर अनि कुनी को कोसँग मिलेर हो यो सब षड्यन्त्र रचे आइछ। मैले त्यसले फोनमा बोल्दा बोल्दै थाहा पाएँ अनि त्यसलाई चौकिया लगेर कुरा क्लियर गर्नु पर्यो भनेको मरे मानेन। त्यसकी श्रीमती पनि बिच आएर मलाई चौकीसम्म त्यसलाई पुगाउनै दिइन। अनि मलाई नि त्यही बेला अस्पतालबाट आमालाई झन् साह्रो भयो भनेर फोन आयो, अनि म गइहालेँ। अब जे जस्तो भए पनि त्यसले नै हो यो सब गरे भन्ने मलाई थाहा भइसक्यो। अब हामी सबैजना जाऊँ, त्यसलाई नै झ्याप समाऊँ अनि चौकिया लगाएर रेख रेख्ती पारेर यो कुरो के हो भन्ने कुरो टुङ्गो लाएरै छोड्नुपर्छ। अब
कसरी टुङ्गो लाउँछौ हो तिमीले? अहिले आएर सबैतिर सेटिङ मिलाएर आयौ अनि त्यसपछि टुङ्गो लाउँछु भन्छौ? यदि तिमीलाई टुङ्गै लाउन मन थियो भनेदेखि त अस्ति दाइले चौकी लिएर जाँदा चौकीमै गएर टुङ्गो लाउँथ्यौ होला तिमीले। पक्कै पनि हिजो राति कुनै ठुलै नेतासँग बसेर सेटिङ मिलाएर आएको हुनुपर्छ तिमी यहाँ। आया, मारिहाल्यो नि। होइन तेरो के दादागिरी हो? बौलाइस कि क्या हो?
चुप! म होइन, अब बौला त म तँलाई बनाइदिन्छु के रे। तँ जस्ती मान्छे सत्य भएर हिँड्नु पनि ठिक छैन। लाज पचे कि के बोलिस् रे? मैले कसो रात बिताएँ रे? थाहा छ तँलाई हिजो म कहाँ थिएँ? मेरी आमा बिरामी भएर त्यस्तो अवस्था बसेको थाहा हुँदा हुँदै कोसँग रात बिताएर आइस भन्छस्? तँ जस्तै हो म। मुख सम्हालेर बोल्ने गर, फेरि मुख सम्हालेर बोल्ने गर। मुख सुख च्यातेर काना पुऱ्याएर मारेर फालिदिउँला नि। लाटो रिस नउठा।
हेर्नुभयो दाइहरू, सुनिराख्नु भएको छ नि, तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन होइन? तपाईँहरूकै अगाडि तपाईँको बहिनीलाई यत्रो कुटेर यत्रो मारेर फालिदिन्छुसम्म भन्दैछ र पनि तपाईँहरू चाहिँ ठिङ्ग उभिएर बसिराख्नु, केही नगर्नु है।
ए बाबा क्या नि हँ, क्या नि? मुइनी यस्तै नकचरी भएपछि केही गर्न मिलो दाइहरूले के चुप लाउने हँ?
चुप लाग्नुहोस् भाउजू, यो सबै तपाईँको कारणले भएको हो। तपाईँ आफ्नो कुरा पनि क्लियर गर्नुहुन्न, भागेर मात्रै हिँड्नुहुन्छ, अनि अहिले आएर ठुलो कुरा गर्नुहुन्छ।
ए को भागो भने अस्पताल गएर आएको भागे कि भइ यहाँ आउँथ्यो हँ?
चुप लाग्यो तिमीहरू। भुन्टी, तिमीले के क्लियर गर्न खोज्दै थियौ नि? को मोटे रे त्यो? को मोटे रे? ए तँलाई थाहा छ को मोटे हो त्यो?
थाहा छ भुन्टी, मलाई अब तिम्रो कुरामा कुनै पनि विश्वास छैन। हेर, जाऊ पहिला गएर पुरै प्रमाण लिएर आऊ, अनि त्यसपछि विश्वास गरौँला।
भन्दै हो त त्यो मोटे कहाँ जाउँ, सबैजनाले त्यसलाई चौकिया लैजाऊँ अनि त्यसैले कुरो क्लियर गर्छ भनेर जाऊँ न पहिला त्यहाँ सबैजना।
किन जाने? हँ, किन जाने? के पहिला चाहिँ तिमीले हामीले भनेको मानेको थियौ र तिम्रो पछि पछि हामी जानलाई? जाँदैनौँ हामी। जाऊ, पहिला तिमी गएर सबै प्रमाणसहित यहाँ लिएर आऊ, अनि त्यसपछि जानै परे हामी सबैजना जाउँला।
अचम्म लाउँछ बा। अब यस्तो कुरो गरेपछि पनि तपाईँहरूले कहिले सत्य कुरो पत्ता लगाउन सक्नुहुन्छ त? कि यहीँबाट थाहा हुन्छ कि तपाईँहरूको परिवारले मलाई दिन रात रुवाउन सताउन चाहिँदा नचाहिँदा आरोप लाउनु भएको हो भनेर। यदि तपाईँहरूलाई पनि कुरा क्लियर गरौँ भन्ने छ भनेदेखि त भनेपछि त खुरुक्क मानेर हिँड्नु क्या।
त्यही त भूपेन्द्र, तैँले पनि के न्यु खोजिरह? भुन्टीले कहाँ लान्छन् त्यही जाउँ, कुरो के रहेछ बुझेर आउन।
अँ, म जान्न दाइ। यसले चाहिँ मैले भनेको मानेको थिएँ र म यसको पछि पछि लागेर जानलाई? म मरे पनि जाने यसको पछि पछि। यसलाई मैले घरै बस कहीँ पनि नजा भन्दा पनि मैले भनेको नमानेर राति राति कहाँ कहाँ गएर अहिले भर्खर आउँदैछ, अनि म चाहिँ यसको पछि पछि लागेर जान्छु? यसले सबै प्रमाण यहीँ लिएर आउँछ, म कहीँ पनि जान्न।
असटी दोष लाउन सक्ने, प्रमाण जुटाउन जान नसक्ने, टेलिकममा गई गई प्रमाण ल्याइदिएको छु, सुन। तँलाई फटा अर्काकी नन्न बहिनीलाई माया जाला पारेर उहाँ गाममा भए मान्छेलाई बाइक लिई गएर गामभरिका मान्छे अगाडि बदनामै हुने गरी बाइकमा हालेर जिस्किँदै मस्किँदै लिएर आएर यहाँ आइसकेपछि तैँले धोका दिन यसरी रिसाउन पाउँछस्? त रिसा कारणले गर्दाखेरि मेरी नन्न बहिनी रोएर भात पनि नखाई भोक भोकै बस्नुभयो। त्यही भएर यसरी रिसाउने, मेरी नन्न बहिनीलाई रुवाउने काम नगर। हेर, मेरी नन्न बहिनीले तँलाई धेरै माया गर्नुहुन्छ। मेरी नन्न बहिनीलाई धोका दिस् भने अस्ति नै अस्ति नै छटा बसी बसी मेरी नन्नलाई आँखा हल्लाउने, मेरी नन्नलाई आँखा झिम्क्याउने मस्किने गर्थिस् नि, त्यही छतबाट तँलाई झारेर मारिदिन्छु म फेरि। मेरी नन्नलाई धोका दिन पाउँदैनस्, बुझिस्?
त्यस्तो नभन्नु दिदी। म अघि नै अलि सानो तनावमा थिएँ, त्यही भएर भूमिकालाई के के भने भने। म भूमिकालाई एकदमै माया गर्छु। म भूमिकालाई छोड्न सक्दिनँ दिदी। त्यही भएर मलाई केही नभन्नुहोस्, मलाई माफ गरिदिनुहोस्।
झुटको विरोध गर्छ सत्यको लागि लड्छ, गर्दिन दायाँ बायाँ, सुको माया, सुको माया।
Bhunti, powered by Berger Silk and Dish Home Internet. Special partner Godrej Good Night. Powered by Berger Silk. Experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Special partner
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Beverage partner
Mountain Dew, डरको अगाडि जित छ।
Co sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.